मेरो भाइलाई धम्की दिने आँट कसरी गरिस्? आज उपरान्त मेरो भाइलाई हेरिस् मात्र भने पनि। हर्के, मलाई माफ गर।
के गर्नुभएको दाइ? यो दाइ भएर पनि भाइलाई हात जोड्छन् त?
कहिलेकाहीँ भाइले यस्तो काम गरिदिँदो रहेछ कि दाइभन्दा धेरै महान हुँदो रहेछ। मान्छे उमेरले होइन, बुद्धि र कर्मले ठुलो हुँदो रहेछ भाइ।
दाइ के भन्नुभएको यस्तो? मैले त केही पनि बुझिनँ नि।
त्यो दिन तैँले हाम्रो छोरीको बारेमा भन्दा उल्टै तँलाई गाली गरेर पठाएँ। त्यो दिन तेरो कुरा सुनिदिएको भए आज यो अवस्था आउने थिएन होला भाइ।
दाइ जे हुनु भइहाल्यो, पिर नगर्नुहोस्, हुन्दिनुहोस्। कर्ममै यस्तै लेखेर छ भनेर चित्त बुझाउनुहोस्। बरु भाउजूको खबर के छ? छोरी हिँडेदेखि उहाँलाई देखेकै छैन। सन्चै।